जापानको हिरोसिमा नागासाकीमा एटम बम खसालेपछि जापानको हिरोसिमा नागासाकी ध्वस्त भएको थियो, खरानी बनेको थियो। तर जापानले खरानीको बदला खरानी रोजेन, जापानले विनाशको बदला विनाश रोजेन, जापानले बदलाको सट्टा बदला खोजेन, जापानले विनाशको बदला विकास रोज्यो, जापानले बदलाको सट्टा आफै बदलिएर काम गर्यो। त्यसैले जापान आज संसारमा समृद्ध राष्ट्रको किताबमा उभिएको छ। त्यसै गरेर हामी नेपालीहरू पनि बदलिन सक्छौँ कि सक्दैनौँ? हामी आफू कहिल्यै पनि नबदलिने, आश्वासन बाँड्दै हिँड्ने, हामी कहिल्यै बदलिनु पर्दैन, आफै हजम गर्दै हिँड्ने, नेता बन्ने। गरिब नेपालीको राज्य ढुकुटीबाट स्वास्थ्य उपचारको नाममा ध्वस्त पार्ने, आर्थिक सहायताको नाममा करोडौँ रुपियाँ ध्वस्त पार्ने, अनि कहाँ बन्छ नेपाल? अनि हामीले भनेको जस्तो स्टेडियम कहाँ बन्छ खेलाडीका लागि? खेलाडीहरू तडपिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि मेरो टुक्रे कुरा गर्न चाहन्न। मेरो यो देश निर्माण गर्ने हो भने समग्रतामा निर्माण गर्नका लागि हामीले पहिला भ्रष्टाचारको विरुद्धमा हामी उठ्न सक्नुपर्दछ। जोसुकै परुँ भ्रष्टाचारीको जात हुन्न, नाम हुन्न, थर हुन्न, वर्ण हुन्न, लिङ्ग हुन्न, राजनीतिक पार्टी हुँदैन। तर हामी कहाँ के गर्छौँ? कसै थर मिल्यो भने, जात मिल्यो भने, वर्ण मिल्यो भने, लिङ्ग मिल्यो भने, पार्टी हो भन्ने लाग्यो भने भ्रष्टाचारीको पनि छोपछाप गर्न खोज्छौँ। यी त ठिकै थिए भन्न थाल्छौँ। त्यसैले देश बिग्रिएको छ। त्यस कारणले गर्दा मेरो निवेदन छ कि आज यो मुलुक निर्माणका लागि हामीले आज सङ्घीयतामा गएको छ। आज यो मुलुकमा स्थानीय तहको निर्वाचन, प्रदेश प्रादेशिक तहको निर्वाचन र राष्ट्र सङ्घीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। अब यो मुलुकको विकास निर्माणमा समग्रतामा हामी विकासको चरणमा प्रवेश गर्न सक्यौँ भने खेलकुद जगतको पनि विकास निर्माणमा अघि बढ्न सक्छ। तर एउटै शर्त छ, विदेशीले सहयोग गरिरहने, हामी कहिल्यै नबदलिने। हामी कहिल्यै नबदलिने हो भने विदेशीले जति सहयोग गरे पनि, जनताबाट जति कर उठाए पनि कुनै क्षेत्र बन्दैन, चाहे त्यो खेलकुद क्षेत्र बन्नुहोस्, चाहे कुनै पनि क्षेत्र बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि आज यो मुलुकको निर्माणका लागि समर्पित बन्न सक्नुपर्दछ। अझ हामी जस्तो, म जस्तो नेता भन्न रुचाउने, आफूलाई नेता भन्नेहरूले राज्यप्रतिको समर्पण देखाउन सक्नुपर्दछ। राजनीति के का लागि? देश र जनताका लागि हो। राजनीति गर्ने मान्छेहरूले आफ्नो श्रीमतीको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो भान्जा भान्जीको लागि, आफ्नो इष्टमित्रको लागि भन्न थाल्यो भने देश बन्दै बन्दैन। नेपालको दुःखद विषय यहीँनिर छ। जोसुकै प्रधानमन्त्री भए पनि, चाहे पूर्व प्रधानमन्त्री भन्नुहोस्, चाहे भइरहेको प्रधानमन्त्रीको कुरा गर्नुहोस्, चाहे आउनेवाला प्रधानमन्त्रीको कुरा गर्नुहोस्, म त राम्रो छनक देखिराखेको छुइनँ। भएको कुरा म बोल्ने मान्छे, म राम्रो देख्दिनँ। म जो आए पनि जनताको पैसा डक्का खाने, घिच्ने, खाने मात्रै भइदिए त हुन्थ्यो। घिच्ने भनेको के भन्दाखेरि पेट हगाएर पनि खाइरहने मान्छेलाई घिच्ने भन्छौँ हामी। हो, नेपालका ठुला नेताहरू घिच्ने भए अनि घिच्नेहरूबाट देश चल्छ? चल्दैन। त्यस कारणले गर्दा यो आमूल परिवर्तन खोजिराखेको छ। आमूल परिवर्तन चाहेको छ देशले। आमूल परिवर्तनभित्र खेल पनि पर्छ, खेल जगत पनि पर्छ। मैले देखेको त त्यहाँनिर हो। आज खेलकुद मन्त्रालयमा मन्त्री भएर जाऊ भन्यो भने नाक खुम्च्याउँछ, त्यस्तो पनि हुन्छ। जसले राष्ट्रियताको धड्कन बोकेका हुन्छ, खेल जगतले राष्ट्रियताको धड्कन बोकिराखेका हुन्छ, तर त्यही मन्त्रालय प्राथमिकतामा नपर्ने, त्यही मन्त्रालयतर्फ नाक खुम्च्याउने, त्यस्तो बडो विडम्बना हो यो। त्यसैले हामीले जहाँ जाउँ त्यहाँ राम्रो काम गर्नको लागि जाने हो। तर यहाँ विडम्बना के हो भन्दाखेरि कमाउने धन्दामा लागेको छ। त्यसरी मुलुक चल्न सक्दैन। आज यो भीमात्मा नगरपालिकाको निर्वाचन सम्पन्न भएको छ।
यहाँ प्रदेश सभा निर्वाचन सम्पन्न भएको छ। अब यहाँको यही भिमाद महोत्सवमा आएर मैले बोलेको थिएँ, एक वर्ष अगाडि बोलेको थिएँ, एक वर्ष नि भएको छैन होला सायद। कमरेड केपी शर्मा ओली प्रमुख अतिथि हुनुहुन्थ्यो र म विशेष अतिथिको रूपमा उपस्थित थिएँ। त्यतिखेर मैले भनेको थिएँ, 4 नम्बर प्रदेशको विकासको पूर्वाधार एउटा आधार भनेको दुईटा धामलाई जोडेर हामीले अगाडि बढ्न सक्नुपर्छ। नवलपरासीको त्रिवेणी धामबाट 4 लेनको बाटो नवलपरासी हुँदै यही भिमादको बाटो हुँदै पोखरा हुँदै त्यसपछि जोमसोम हुँदै मुक्तिधाम, त्रिवेणी धामबाट मुक्तिधाम जोड्ने, त्यसपछि कोराला नाकाबाट चिन पनि जोड्ने, त्यति काम गऱ्यौँ भने यो पश्चिमाञ्चलको अर्थात् 4 नम्बर प्रदेशको विकासको एउटा प्रमुख आधार बन्छ। मैले यही आएर यही भूमिमा आएर भनेको थिएँ। अब त आयो नि त, अब त निर्वाचन सम्पन्न भएको छ, अब बिस्तारै सरकार बन्छ, प्रदेश सरकार बन्छ, प्रदेशको मुख्यमन्त्री बन्छ, केन्द्रीय सरकार बन्छ। अब सरकारमा जानेहरूले यो प्रदेशको आधार, विकासको आधारलाई प्राथमिकतामा राख्न सक्नुपर्छ, जान्नुपर्छ। त्यसो भयो भने यही भिमाद भएर जाने बाटोले भिमाद ह्वात्तै माथि उठ्छ। भिमादलाई कसैले यो गर्छु त्यो गर्छु भनिराख्नु पर्दैन, त्यसरी अगाडि बढ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले जागरण ल्याउनु छ यो मुलुकलाई। समृद्धिको नारा धेरै सुन्यौँ, तर राजनीतिक चलखेलले नै यो मुलुकलाई धरापमा पार्यो, हामीलाई पछौटे पछि पार्यो, हरेक क्षेत्रमा पछि परेको छ। त्यस कारणले गर्दाखेरि आज यो मुलुकको निर्माणका लागि अब सरकार पनि छिटै गठन हुन्छ। कतिलाई लागेको छ फेरि सरकार छोडेको छैन भनेर पनि भाषण गरेको छ, तर यहाँ भन्नै पर्छ मैले आज हामीले संविधानै त्यस्तो बनाए, गल्ती हुन्छ, हामी मान्छे नै हौँ। संविधानको धारा 84 को 8 मा जुन प्रबन्ध गरेका छौँ त्यो धाराले गर्दाखेरि अहिले लम्बिराखेका छ। धारा 84 को उपधारा 8 मा जुन कुरा हामीले उल्लेख गर्यौँ त्यसले गर्दाखेरि समानुपातिकको परिणाम घोषणा गर्न नमिल्ने राष्ट्रिय सभाको चुनाव नभएसम्म, अनि त्यो भइसकेपछि बल्ल परिणाम घोषणा भएपछि प्रतिनिधि सभाले पूर्णता पाएपछि सरकार गठन हुन्छ, सोझो कुरा छ। तर यहाँ त लौ एउटाले सरकार छोडेन भन्ने, अर्कोले चाहिँ नछोडे हो कि भन्ने, त्यसरी त देश चल्दैन नि त। खेलकुद क्षेत्रमा पनि त्यसले असर गर्छ। त्यस कारणले गर्दाखेरि लडाको मच्चाएर होइन, विधि विधान बमोजिम चलम। खेल क्षेत्रले सिकाउँछ हामीलाई। खेलले अनुशासनभित्र रहेन भने फुटबललाई हान्नुपर्ने खुट्टाले फुटबललाई नहानेर बललाई नहानेर मान्छेलाई अर्को मान्छेको खुट्टामा हान्यो भने त रातो कार्ड पाइन्छ नि त। हो, राजनीतिमा पनि त्यही लडाको मच्चिएको छ आज। त्यस कारणले गर्दाखेरि सायद मलाई लाग्छ हामी नेताहरूलाई पनि गलत गर्ने नेताहरूलाई जनताले रातो कार्ड देखाउन आवश्यक छ। यो पार्टी त्यो पार्टी होइन, पार्टीको नाममा धेरै हामी फस्यौँ। पार्टीको नाममा फस्दै जाँदाखेरि यो मुलुक बन्या छैन। मुलुक बनाउनका लागि जुन नेताले गलत गर्छ त्यसलाई गलत भन्नै पर्छ। यो पार्टी र त्यो पार्टी होइन, जसले राम्रो गर्छ त्यसलाई राम्रो भन्नै पर्छ। त्यसरी गऱ्यौँ भने देश बन्ला। तर हामी जसरी अगाडि बढिराखेका छौँ त्यसले अझै बाटो ठिक ढङ्गबाट लिएर अगाडि बढेका छैन। त्यस कारणले गर्दा मेरो अनुरोध पनि छ र खेलाडी साथीहरू तपाईँहरूले मलाई लाग्दछ कि हामीले स्कुल, हरेक स्कुल तहबाटै हरेक क्लासमा यहाँ त सयौँ विधा छन्, फुटबल मात्रै होइन, सयौँ विधा छ खेलमा। ती सयौँ विधामध्ये कुनै न कुनै विधालाई कतिवटा विधा सकिन्छ एउटा स्कुलले त्यसलाई आफ्नो पाठ्यक्रममा इन्क्लुड गरेर अघि बढ्यौँ भने सायद हामीले भोलि हाम्रै देशमा हाम्रै विश्वकप हुँदै गर्दाखेरि नेपाल नेपाल भनेर चिच्याउन पाइएला। नत्र हामी विश्वकप भए बेलामा देख्छौँ